सर्मिलाजी, यहाँलाई सर्वप्रथम धिप्री.कममा हार्दिक स्वागत छ।
धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु सर।
के छ अहिले यो काठमाडौँमा आउनु भएको छ, रुपन्देही बचत सङ्घको व्यवस्थापक, के प्रसङ्ग, कसरी यहाँ काठमाडौँमा अहिले यो पछिल्लो समय?
हजुर, म चाहिँ विशेष गरी राष्ट्रिय सहकारी महासङ्घ लिमिटेडले आयोजना गरेको यो अन्तर्राष्ट्रिय महिला सहकारी सम्मेलन 2026 जुन आयोजना थियो, हिजो र अस्ति 2 दिनको लागि, 5 र 6 गते 2 दिनको लागि थियो। त्यो कार्यक्रममा चाहिँ विशेष त महिला प्रतिनिधिहरू, सबै महिला नेत्रीहरू देशभरिबाटै र अन्तर्राष्ट्रिय स्तरबाट पनि उपस्थित हुनुभएको कारणले गर्दा मलाई पनि पहिलोपटक यो कार्यक्रममा उपस्थित हुन मन लाग्यो। त्यही भएर नै म यो कार्यक्रमकै लागि भनेर विशेष त यहाँ जोडिएकी हुँ।
हामी आजको यो अन्तर्संवादको सुरुवात पनि पोको पनि यहीँबाट फुकाउँ। कस्तो रह्यो त्यो सम्मेलनमा सहभागिता, के कस्ता सिकाइहरू कोसेली लिएर रुपन्देही फर्कँदै हुनुहुन्छ?
मलाई एकदमै खुसी लाग्यो। सर्वप्रथम त म राष्ट्रिय सहकारी महासङ्घ लिमिटेडलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने राष्ट्रिय सहकारी महासङ्घ लिमिटेडले अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरका महिला नेत्रीहरूलाई यो एउटै हलभित्र उपस्थित गराएर धेरै ऐतिहासिक कार्यक्रम सम्पन्न गर्नुभएको छ। यो 2 दिने बसाइमा पक्कै पनि हामीले लैजानुपर्ने कुराहरू धेरै छन्, किनभने हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि वास्तवमा सहकारी संस्थाहरूमा महिला सहभागिता, महिला नेतृत्व कर्मीहरूको अवस्था के कस्तो छ त भन्ने विषयमा पनि हामीले धेरै कुराहरू जानकारी पायौँ। अब हामीले पहिलो दिनको सेसनमा भुटान, थाइल्यान्ड, त्यसपछि भारत 3वटा देशको प्रेजेन्टेसन नै हेऱ्यौँ। मलाई के लाग्यो भने अन्तर्राष्ट्रिय स्तरमा र नेपालमा सहकारी क्षेत्रमा महिलाहरूका पीडा, सम्भावना र समस्याहरू प्राय उस्तै उस्तै रहेछन्। अलिकति फरक भनेको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ महिला युवा सहभागिता अलिकति बढी पाएँ मैले। नेपालमा चाहिँ हेर्ने हो भने समग्रमा अलिकति युवा आकर्षण कमै देखिन्छ। अलिकति सहकारीप्रति युवाहरूको चाहिँ चासो रुचि पनि कम देखिन्छ। प्राय युवाहरू नेपालमा वैदेशिक यात्रामै जानुभएको छ। त्यसैले गर्दा युवा क्षेत्रलाई, युवा सम्भावनालाई अलिकति राज्यको तर्फबाट पनि यसमा प्रोत्साहन गर्न सकेमा नेपालमा सहकारी क्षेत्रको विकास धेरै राम्रो देख्छु मैले।
यहाँ सहकारी क्षेत्रमा कसरी जोडिनु भयो, आबद्धताको इतिहास कस्तो के छ?
हजुर, म चाहिँ लगभग ब्याचलर सक्ने बित्तिकै लगभग 23 वर्षको उमेरमा, युवा नै भनौँ, 23 वर्षको उमेरमा सबैभन्दा पहिला म सहकारी क्षेत्रमै जोडिएँ रोजगारीकै क्रममा। मैले सायद म यो सहकारी क्षेत्रमा ठुलो आशा र भरोसा, एकदमै ठुलो योजना बुनेर पनि म आएकी होइन। मैले सहकारी क्षेत्रमा केही विशेष गर्छु, सहकारीको बारेमा मैले सिकेर बुझेर जानेर आएकी चाहिँ होइन। मेरो सर पनि सहकारी क्षेत्रमै हुनुहुन्छ, हामी दुईजना एउटै फिल्ड। सायद सरले त्यो घरको सिरानी मुनि ल्याएर सहकारीको किताब नराख्नु भएको भए, त्यो किताब पढ्दिनथ्यो भने म आज लोकसेवातिर हुन्थ्यो होला, कुनै ब्याङ्किङ सेक्टरमा हुन्थ्यो होला। किनभने अब मास्टर्सको तयारी पनि थियो एमबिएसको होइन। त्यसले गर्दाखेरि अब यो कमर्स ब्याकग्राउन्डबाट आएको म बिबिएस पढेर सहकारी क्षेत्रमा आउँछु भन्ने म कुनै योजनाले चाहिँ होइन। त्यही किताब पढेँ, जोडिएँ। त्यति बेला मलाई पनि यो सहकारी भनेको के हो, सहकारीको शक्ति के रहेछ भन्ने थाहै थिएन। जब
हामी त्यसमा अलि पछि जाउँला। त्यो पहिलो प्रवेश कसरी, अब सरले पुस गर्नुभयो कि काहीँ रोजगारीको अवसर खोल्यो कि कोही साथीभाइले ल है यहाँ रोजगारीको अवसर छ यो सहकारीमा खुलेको छ, अथवा कोही नातागोता हुनुहुन्थ्यो कि, अथवा कसरी छिर्नुभयो, त्यो प्रवेशको बिन्दु कसरी?
यस्तो भयो, म चाहिँ सर्वप्रथम यही सुरुमै मेरो सहकारी क्षेत्र भनौँ अझै सङ्घमै जोडिएँ म रोजगारीकै क्रममा, सहकारी संस्थाभन्दा पनि एकैचोटि सङ्घमै।
एकैचोटि?
ठ्याक्कै बिबिएस सकेको मैले। त्यसपछि मलाई पढाउने टिचर हुनुहुन्थ्यो जगन्नाथ गौतम सर, मैले सम्मान गर्छु उहाँलाई यहीँबाटै। जगन्नाथ सर चाहिँ त्यही यो रुपन्देही बचत सङ्घको लेखा सुपरिवेक्षण समिति सदस्य हुनुहुन्थ्यो। त्यहाँ भ्याकेन्सी खुलेको रहेछ, सरले मलाई भन्नुभयो। त्यसपछि चाहिँ मलाई अलिकति त्यो फर्म भर्न जान पनि सुरुमा त्यति रुचि लागेन, किनभने मलाई सहकारी क्षेत्रमा गर्छु भन्ने पनि थिएन। अनि पछि म गएँ, त्यहाँ पनि अब गरिसकेपछि प्रतिस्पर्धा भयो नै सो त होइन, हामी 12-13 जनाको प्रतिस्पर्धा भयो। त्यसपछि म त्यहाँबाट सेलेक्टेड भएँ। अनि सुरुमै मेरो रोजगारी सेवाको अनुभव भनौँ सहकारी क्षेत्रमा त्यसपछि विस्तार हुँदै गयो।
यो कति सालको कुरा हो?
त्यो चाहिँ लगभग आजभन्दा ठ्याक्कै 8 वर्ष भयो म यो क्षेत्रमा आएको।
रुपन्देही जिल्ला बचत सङ्घमा भेकेन्सी छ, व्यवस्थापकै हो?
हजुर, हो, व्यवस्थापकै हो।
म व्यवस्थापकको रूपमा त्यहाँ चाहिँ आवेदन दिन जान्छु भन्दा घरकोमा चाहिँ सरले के भन्नुभयो?
सरले एकदमै सपोर्ट गर्नुभयो, किनभने उहाँ फेरि यही सहकारी क्षेत्रमै हुनुहुन्थ्यो। सायद उहाँ योभन्दा बाहिर सेक्टरमा हुनुहुन्थ्यो भने बाहिर सेक्टरमा उहाँले यो बुझ्नुहुन्थेन होला, मलाई इन्करेज पनि गर्नुहुन्थेन होला। उहाँ आफू पनि सहकारी सेक्टरमा भएको भएर उहाँ आफैले मलाई चाहिँ जानुपर्छ, तिमीले भर्नुपर्छ भनेर अलिकति मोटिभेसन पनि दिनुभयो होइन। त्यही भएर म उहाँकै प्रेरणाले गर्दाखेरि चाहिँ त्यो फर्म भर्न गएँ र 2075 साल श्रावणको 1 गते मैले नियुक्ति पत्र पाएर व्यवस्थापकीय पदमा चाहिँ मैले आफ्नो पद जिम्मेवारी पूर्ण गरेँ।
एकैचोटि यो खालको भूमिकामा व्यवस्थापन प्रमुख, त्यो पनि जिल्लाभरिका बचत ऋण सहकारीहरूको अभिभावक सङ्घ, छाता सङ्घ, जिम्मेवारी अलि गहन हुन्छ। उमेर कलिलै थियो, अनुभवका हिसाबले कलिलै हो, नवप्रवेशी हो, कस्तो रह्यो यो 8 वर्ष?
पक्कै पनि धेरै गाह्रो थियो, किनभने एकातिर हामीले पढ्छौँ, पढाइ एकातिर हुन्छ, अर्कोतिर चाहिँ हाम्रो काम गराइ व्यवहारिकता फरक हुन्छ। अब नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ क्षेत्र, काम गर्न त त्यहाँ समस्या हुने नै भयो। अब मैले चाहिँ के गर्थेँ, जे काम भए पनि मैले कुनै दिन चाहिँ हार मानिनँ, म यो सक्दिनँ पनि भनिनँ र हरेक दिन हाम्रो खाना खाने टाइममा पनि गएर सहकारीकै विषयमा छलफल हुन्थ्यो। घरमा किताब सहकारीकै हुन्थ्यो, ल्यापटपमा साँझ बसेर पनि हामी त्यही गर्थ्यौँ। अब म लाइसेन्स पनि थिएन मलाई स्कुटीको, म 6 महिनाभित्र लाइसेन्स निकाल्छु भनेर राति 10 बजे म सबै सुतेपछि बाटोमा निस्केर स्कुटी सिकेर अब म लाइसेन्स पनि निकाल्छु भनेर म त्यति होपले चाहिँ म यो क्षेत्रमा लागेँ र यही क्षेत्रमा अगाडि बढ्छु भनेर नै मलाई सबैभन्दा बढी सहयोग गर्ने मेरो श्रीमानलाई पनि मलाई हार्दिक आभार प्रकट गर्दछु।
सहकारी क्षेत्रमा अहिले एउटा नकारात्मक भाष्यले स्थान पाएको छ। पछिल्ला समय सहकारीहरूमा समस्याहरू देखिएका छन्। राज्यको पनि प्राथमिकतामा सहकारी छ, सहकारी माइती घरमा पनि छ, सहकारी सभा सम्मेलनमा पनि छ। रूपन्देहीमा पनि विभिन्न सहकारीहरूमा समस्या आएका समाचारहरू हामीले बग्रेल्ती सुन्छौँ, पढ्छौँ र हेर्छौँ। 8 वर्षको यो अनुभव, यो ड्युरेसन, यो स्प्यानले हत्तेरिका के काम गरेछु यो सहकारी, कहिलेकाहीँ कहाँ काम गर्छु भन्दा सहकारी भन्दा पनि कतिले त नाक खुम्च्याउँछन् होला अथवा हो अन्त अवसर नपाएर सहकारीमा पो काम गर्नु भएको रहेछ भने जस्तो कहिलेकाहीँ आफ्नो पेसाप्रति कसैले अवमूल्यन गरेको जस्तो अनुभव हुन्छ कि हुँदैन?
एकदमै सरले एकदमै राम्रो क्वेसन उठाउनु भयो। अहिले पनि के छ भने कुनै पनि क्षेत्रमा जागिर नपाएर, रोजगारी नपाएर जाने स्थान भनेको सहकारी हो भन्ने मानसिकता धेरैमा छ। सायद म पनि स्टार्टिङमै त्यही भ्याकेन्सी खुल्यो, अन्त कहीँ पनि मैले भ्याकेन्सी नहेर्दै नलाग्दै म सहकारी क्षेत्रमा प्रवेश त गरेँ, तर मलाई जब बिचमा जाँदै गर्दा अप्ठ्यारा अवरोधहरू पनि आए। कुनै समय यस्तो पनि आयो कि सहकारी क्षेत्रमा म किन लागेछु, म अफिसदेखि घरसम्म पुग्दा लगभग 1 घन्टाको दूरीमा मैले धेरै कुराहरू त्यहाँ पनि विश्लेषण गर्थेँ। मैले आइडी कार्ड लगाएर हिँड्दै गर्दा, मैले कार्यालयको ड्रेसमा हिँड्दै गर्दा तपाईँ कुन सहकारीको भनेर एउटा सामान्य गाडीमा खलासी गर्ने व्यक्तिले पनि सहकारीप्रतिको नकारात्मकता देख्दा ओहो म कुनै क्षेत्र नै नरहेछ मेरो, म किन यो क्षेत्रमा प्रवेश गरेँ होला भनेर चाहिँ मलाई एकदमै कहिलेकाहीँ एकदम आफै दुखी हुन्थेँ, तर सम्हालिन्थेँ। किनभने चुनौती हरेक क्षेत्रमा हुन्छ, समस्या हरेक क्षेत्रमा हुन्छ। अझै भनौँ वित्तीय कारोबार गर्ने क्षेत्रमा चाहिँ समस्या अलिकति आउँछन्, नआउने होइन, तर वास्तवमा भन्ने हो भने पैसालाई र मान्छे अलिकति धनको क्षेत्रमा हेर्ने हो भने हरेक क्षेत्रबाट मान्छेले, क्यापेबल मान्छेले हरेक क्षेत्रमा अवसर पनि पाउँछ र रोजगारी पनि पाउँछ। तर जो मान्छे पिआरको लागि, आत्मसम्मानको लागि यो क्षेत्र सहकारी क्षेत्रमा प्रवेश गर्छ, सहकारी क्षेत्र जस्तो ठाउँ अरू कुनै छ जस्तो मलाई लाउँदैन। एउटा पब्लिक रिलेसनको हिसाबले हेर्ने हो भने मैले अहिले जिल्ला जिल्ला जान्छु, यहीँ जान्छु। मैले हिजोकै सम्मेलनमा 300 जना भन्दा बढी एउटा महिला नेत्रीहरूसँग मेरो रिलेसन बढाएँ। मलाई त्यो देख्दाखेरि चाहिँ एकदमै आत्मसन्तुष्टि हुन्छ र म आफै कुनै समयमा म आफै यो क्षेत्र नै नकारात्मक हो कि भनिरहँदा मेरो एउटा दिमागले, अर्को दिमागले होइन, चुनौती आउँदैमा यो त शुद्धिकरणको समय हो, हरेक क्षेत्रमा समस्या हुन्छन्, समस्याबाट भागेर होइन, हामी जुधेर लाग्नुपर्छ। यो समस्या पक्कै पनि एकैछिनलाई हो, पछि त्यो यो साइक्लिङ घुमे जस्तो गरी यो समाधान, यो क्षेत्रको समाधान पनि हुँदैछ र यो सहकारी क्षेत्र अझै प्रबल भएर निस्किन्छ जस्तो चाहिँ मलाई लाग्छ एकदम।
एउटा महिलाको लागि चाहिँ सहकारी क्षेत्रमा सम्मानित रूपमा काम गर्न, पेसा व्यवसायका रूपमा आबद्ध हुनको लागि चाहिँ के कस्ता गुणहरू आवश्यक पर्छ एउटा सफल सहकारी कर्मी बन्न? किनभने तपाईँ रुपन्देही जिल्ला बचत सङ्घको व्यवस्थापक, त्यो नेतृत्वदायी भूमिकामा हुनुहुन्छ व्यवस्थापनको, भनेपछि त्यो बागडोर सम्हालिरहनु भएको व्यक्तिमा चुनौती पनि हुन्छन्, अवसर पनि हुन्छन्, नाम र प्रतिष्ठा जोडिन्छ, सँगैसँगै सुशासन च्युत हुने समस्याहरू पनि साँच्चीकै एकदमै त्यो एजमा बस्नुभएको हुन्छ।
हजुर।
के गर्नुपर्छ एउटा महिलाले र ती सबै कुरा चुनौतीहरूलाई चाहिँ अवसरका रूपमा बदल्न सक्छौँ?
एकदमै सर, धेरै धेरै धन्यवाद क्वेसनको लागि। र यो जस्तो अर्थसँग जोडिएको कुनै पनि व्यवसाय हुन्छ, त्यो व्यवसायमा सबैभन्दा बढी संस्थागत सुशासन, पारदर्शिता एकदमै अनिवार्य हुन्छ। जहाँ संस्थागत सुशासन र पारदर्शिता हुँदैन त्यो क्षेत्र राम्रो हुँदैन। मैले एउटा चाहिँ एकदम दाबीका साथ भन्छु, हिजो हाम्रो सम्मेलनमै पनि यो देशभरिमै 56% भन्दा बढी महिला सहभागिता र महिला मात्रै रहेको, महिलाले नेतृत्व गरेको सहकारीमा अहिलेसम्म कुनै पनि समस्या छैन भन्ने कुराहरू पनि उठेका छन्। यो किन भनिन्छ भने महिलामा एउटा इमान्दारिता हुन्छ, पारदर्शिता हुन्छ। हामीले हरेक व्यक्तिहरू, हामीले हरेक क्षेत्रका मानिसहरूसँग घुलमिल हुनुपर्ने हुन्छ। सहकारी क्षेत्रमा बस्दै गर्दा त्यहाँ त हरेक सोचाइ विचार भएका व्यक्तिहरू आउनुहुन्छ। हामी अलिकति शान्त भएनौँ, अब कारोबारकै हिसाबमा पारदर्शिता देखाएनौँ, हामीमा इमान्दारिता भएन, जिम्मेवारी भएन भने कुनै पनि सेक्टर राम्रो हुँदैन। अझ भनौँ सहकारी सेक्टरमा म महिला भएर भनिरहँदा या जो कोही पनि हुँदाखेरि यो सेक्टरलाई यदि राम्रो बनाउनु छ भने हरेक व्यक्तिमा इमान्दारिता, पारदर्शिता, संस्थागत सुशासन, उत्तरदायित्व, जिम्मेवारी हुनैपर्छ। यो भएन भने त्यो संस्था राम्रो हुन सक्दैन र सफल पनि हुँदैन।
भन्न त सबैले यही भन्नुहुन्छ, व्यवहारमा तिनै व्यक्तिहरू पछि बदनाम भएका हामीले देखेका छौँ।
हजुर,
अहिले बोल्नलाई सजिलो छ, व्यवहारमा लागू गर्न, इम्प्लिमेन्टेसन गर्न, पैसा देखेपछि, अवसर देखेपछि काहीँ यता दायाँ बायाँ गर्न सकिन्छ कि भन्ने सबैलाई लाग्छ जस्तो लाग्छ।
त्यो एउटा
त्यो कुराबाट महिलाहरू चाहिँ कति टाढा हुन्छ?
मानवीय गुण पनि हो सर। पैसा देखेपछि पक्कै पनि अब महादेवका त्रिनेत्र खुल्छन् भन्ने हामीले सुनेकै छौँ होइन। महिलामा चाहिँ अलिकति के हुन्छ भने हामीले घरमै हेरौँ सामान्य कुरा, थोरै सामान केही किन्नु छ भने महिलाले 10 पटकसम्म सोचेर ल्याउनुहुन्छ, धेरै विचार गर्नुहुन्छ। हामीले हरेक कुरा डिसिजन गर्दै गर्दा पनि एउटा महिला हुनुहुन्छ जिम्मेवार पदमा अथवा अध्यक्ष पदमै हुनुहुन्छ, व्यवस्थापक पदमै हुनुहुन्छ भने पनि उहाँले एउटा डिसिजन गर्नलाई 10 पटक सोच्नुहुन्छ। नराम्रो सोच्नलाई त उहाँलाई त्यतिसम्म पुग्नलाई धेरै समय लाग्छ भनेको त्यो गर्नै असम्भवै छ। त्यही भएर चाहिँ महिलामा एउटा के हुन्छ भने सोचाइकै हिसाबले, इमान्दारिताका हिसाबले चाहिँ अलिकति अरूभन्दा बढी नै इमान्दारिता हुन्छ जस्तो मलाई।
वित्तीय अनुशासन हुन्छ।
वित्तीय अनुशासन एकदमै हुन्छ।
अब यहाँले यो भनिरहँदा हिजो हामी सम्मेलनमै फर्क्यौँ। सम्मेलनका विचार अभिव्यक्त भएका कुराहरूमध्ये एउटा के पनि आयो भने इभन भारतबाट, भुटानबाट र अरू यो साउथ एसिया मात्र होइन, एसिया पेसिफिक रिजनकै कुरा आउँदा के आएको थियो भने महिलाहरूको सहभागिता राम्रो छ, तर नेतृत्वदायी भूमिकामा, डिसिजन मेकिङ रोलमा चाहिँ महिलाहरू अझै पुग्न सकेका छैनन्। पुगेका महिलाहरू पनि साइलेन्ट मेम्बरको रूपमा, silent board member, silent management मेम्बरको रूपमा, साइलेन्ट मेम्बरको रूपमा रहनु भएको छ। उहाँहरूको भूमिका, आवाजहरू सुनिएको छैन, the voices are not being heard भनिन्छ नि, त्यस्तो छ। महिलाहरूलाई नेतृत्वदायी भूमिकामा पुर्याउन, खास गरी व्यवस्थापन प्रमुख भएको हिसाबले तपाईँले त्यो व्यवस्थापकीय दृष्टिकोणबाट आफ्ना धारणाहरू राखिदिनु होला, के गर्नुपर्छ? किनभने महिला आफै सक्षम नभएर पनि नपाएको अवसर, अवसर नदिएको हो कि के हो?
हजुर
कसरी पाउने होला महिलाहरूले व्यवस्थापकीय अवसरहरू, सिइओ, ठुलो ठुलो सिनियर म्यानेजमेन्ट पोस्टमा कसरी जाने होला?
हजुर, महिलाले चाह्यो भने सर नगर्ने भन्ने केही पनि छैन। हामीले हेरिसकेका छौँ, प्रधानमन्त्री पनि महिला हुनुभएको छ। हरेक सेक्टरमा अहिले महिला चाहिँ पुग्नु भएको छ। किनभने यसरी हेर्दाखेरि हामीले दिनमा 24 घन्टा हुन्छ, महिला पुरुष सबैलाई त्यो टाइम बराबर हो। तर हेर्नुहोस् त, कार्यालय समयमा 8 घन्टा त्यही महिला र पुरुषले काम गरिरहँदा बाँकी समय महिलाले के गर्नुपर्छ? घर व्यवहार, जिम्मेवारी, बच्चा बच्ची, हरेक धेरै ठुलो क्षेत्रको चाहिँ महिलालाई जिम्मेवारी हुन्छ। त्यो हुँदै गर्दा पनि फेरि महिला चाहिँ नेतृत्वमा पुग्न सक्दैनन् भन्ने कुरा पनि सही होइन। किनभने अझै पनि हेर्नुहोस्, हाम्रो सहकारी ऐन 2074 के भनेको छ भने 33% महिला सहभागिता सुनिश्चित गरिरहँदा उपलब्ध भएसम्म भन्ने शब्द किन राखिन्छ त? के महिला त्यो सहकारीमा के उपलब्ध हुँदैनन्? उपलब्ध भएसम्म भन्ने शब्दले नै के गराएको छ, त्यही पनि बायसनेस छ। उपलब्ध भएनन् र राखिएन भन्ने कुराहरू यस्ता पनि सुन्न सकिन्छन् हामीले। त्यही भएर महिला कुनै पनि क्षेत्रमा कमजोर छैनन्। हामीलाई महिलाहरूलाई हरेक क्षेत्रमा गाउँ गाउँ कुना काप्चामा यस्ता महिलाहरू हुनुहुन्छ, उहाँहरूसँग धेरै क्षमता छ, प्रतिभाहरू छन्, तर लुकेका छन्, बाहिर निस्किन पाएका छैनन्। उहाँहरूलाई सहकारी सम्बन्धी वित्तीय साक्षरता कार्यक्रमहरू, नेतृत्व विकास सम्बन्धी कार्यक्रमहरू र उद्यमशीलता विकास सम्बन्धी विभिन्न तालिम कार्यक्रमहरूमा सहभागी गराएर महिलाहरूलाई सिइओ मात्रै होइन, देशको एकदमै निर्णायक भूमिकासम्म पनि महिला नेतृत्व गर्न सक्छन् है भन्ने गराउन चाहिँ सकिन्छ। यसमा राज्यले चाहिँ पोलिसीदेखि लिएर हरेक कुरामा महिला सहभागिता सुनिश्चित गर्दै गर्दाखेरि अलिकति कानुनी पाटोलाई पनि फितलो हुने गरी चाहिँ बनाउनु भएन। जस्तो उपलब्ध भएसम्म भन्ने जस्ता वर्डहरू राखिँदा पनि के भएका छन् भने महिलालाई हरेक क्षेत्रमा अगाडि बढ्नबाट रोकिएका छन्। अझै पनि हामीले हेर्ने हो भने कुनै एउटा ट्रेनरै, एउटा प्रशिक्षक महिलाभन्दा पुरुष जान्ने छ भन्ने देखिन्छ। हामी महिलाहरू हामीमा खुबी छ, क्यापेबल छौँ भन्दा भन्दै पनि महिला हो, महिलालाई खासै आउँदैन होला, उहाँ अगाडि गएर पढ्न सक्नुहुन्न होला, पढाउन सक्नुहुन्न होला, के ज्ञान दिनुहुन्छ जस्तो चाहिँ मान्छेलाई के हुन्छ, फिल हुन्छ। अहिले पनि महिलालाई हेर्ने दृष्टिकोण सबैमा के छ, पुरुषभन्दा उहाँहरू एकदमै जान्ने हुनुहुन्न है भन्ने चाहिँ के छ, सबैको नकारात्मक सोचाइ छ एउटा। यसले गर्दा पनि महिलालाई चाहिँ नेतृत्व पक्षमा पुग्नलाई पनि समस्या देखिरहेको पाउँछु मैले।
पितृसत्तात्मक सोचका कारण महिलाहरूलाई हेर्ने दृष्टिकोण अलिकति अवमूल्यन गरिन्छ भन्न खोज्नुभयो यहाँले।
एकदम एकदमै।
हामी सहकारी क्षेत्रमा चाहिँ स्पेसिफिक हुँदा सहकारी क्षेत्रमा कर्मचारीका रूपमा महिलाहरूलाई काम गर्दै गर्दा कहिलेकाहीँ मैले भनेको सुन्छु, अफिस our पछि भेटघाट गर्ने साथीभाइ अथवा सहकारीका सर्कल मान्छेहरू बस्ने, चियापान गर्ने, बेलुका बस्ने हुन्छ। हामी महिलाहरू त अफिस सकिने बित्तिकै आफ्नो घर जानु पर्यो, परिवार हुन्छ।
एकदम।
त्यो हिसाबले पनि त्यो सोसियल नेटवर्किङ, बाहिरको नेटवर्किङमा हामी कतिपय महत्त्वपूर्ण डिसिजनहरू, कुराहरू, निर्णयहरू त्यहाँ लिँदो रहेछ। त्यो चिजमा त हामी सहभागी हुन सक्दैनौँ। त्यही भएर पनि हामीलाई पछाडि पार्ने खालको त्यस्तो कुराहरू हुन्छ भन्ने कुरा छ। चुनौतीहरू के छन्? किनभने तपाईँले त परिवार पनि सम्हाल्नु पर्यो, तपाईँका थप जिम्मेवारीहरू पनि छन्, चुनौती त पक्कै छन् नि।
हजुर, एकदमै। एउटा चुनौती मैले सर्वप्रथम के भन्न चाहन्छु भने सर, जस्तो अहिले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको चाहिँ अध्यादेश जारी भयो, मापदण्डहरू जारी भएका छन् होइन। मापदण्डमा एउटा यो ऋण लगानी सम्बन्धी व्यवस्थामा चाहिँ के भनिएको छ भने यो सदस्यलाई लगानी गर्दा बिना धितो 3 लाख वा बचतको 5 गुणा मध्ये जुन कम हुन्छ त्यति मात्रै लगानी गर्ने भन्ने विषय छ। अब यदि बिना धितो लगानी चाहिँ जोखिम हो भनेर 150% चाहिँ उता जोखिममा राख पनि भन्ने, सामान्य हेर्नुहोस् न, एउटा महिला उद्यमीलाई म केही गर्छु भनेर अगाडि बढ्नलाई पनि सर्वप्रथम त आर्थिक नै चाहिन्छ, पुँजी चाहियो।
पुँजी चाहियो।
नेपालको परिवेशमा हेर्ने हो भने अहिले 20 देखि 24% मात्रै महिलाहरूको नाममा जग्गा जमिन छ।
हिजो पनि आएको थियो त्यो कुरा,
हिजो पनि आएको थियो त्यो कुरा। त्यो 24% मात्रै महिलाको नाममा जग्गा छ भने त्योभन्दा बाँकी महिलाले के गर्न चाहनुभयो भने उहाँले कसको धितो ल्याएर जग्गा त्यो संस्थाबाट, मानौँ कुनै सहकारी संस्थाबाट ऋण निकालेर केही गर्न खोज्नुभयो, त्यो उहाँले धितो खोज्न कहाँ जाने? त्यो 24% पनि कसरी भयो जस्तो लाग्छ भने मलाई जुन यो मालपोतमा करको चाहिँ छुट दिएको थियो नि, त्यसले गर्दा त्यही पनि अब महिलाको छुट सुविधाको उपभोग गर्नको लागि त्यो गरे जस्तो लाग्छ।
एकदम छुट सुविधाको लागि
यो पनि ल्याउनु पर्यो कानुनमा राज्यले। अब चाहिँ एउटा महिला यति धेरै जिम्मेवारी, घर बाहिर सबै जिम्मेवारी वहन गरिरहँदा उसको नाममा एउटा जमिन छैन, ऊ चाहिँ आत्मनिर्भर हुनको लागि मैले केही गर्छु भन्दा उसको नाममा सम्पत्ति छैन। अब राज्यले ल्याउनु पर्यो नि त, कमसेकम एउटा परिवारमा यति प्रतिशतको सम्पत्ति चाहिँ महिलाको नाममा हुनै पर्ने व्यवस्था गरिनु पर्यो। त्यो भयो भने के हुन्छ, महिलालाई पनि एउटा आत्मनिर्भर हुन्छ।
कानुनको कुरा गर्दै हुनुहुन्थ्यो यहाँले।
चुनौती। हजुर
कानुनका यो सहकारी अध्यादेशले बचत सङ्घहरूको कारोबारको विषयमा पनि 3 वर्षभित्र सेटल गरिसक्नुपर्छ भन्ने ल्याएको छ।
हजुर,
यो विषयमा पनि यहाँको धारणा के छ?
एकदमै सर, धेरै धेरै धन्यवाद। म एउटा रुपन्देही बचत सङ्घको व्यवस्थापकको पनि नाताले अहिले धेरै कुराहरू छन् होइन, रूपन्देहीमै पनि कारोबारका हिसाबले धेरै ठुला संस्थाहरू हुनुहुन्छ। अब हजुरको बचत तथा ऋणको कारोबार गर्न नपाउने सङ्घहरूले भन्दै गर्दा देशभरि कति धेरै बचत ऋणको कारोबार गर्ने सङ्घहरू हुनुहुन्छ होइन। अब यो सेटलमेन्टको टाइम पनि 3 वर्ष तोकिरहँदा यो चाहिँ हुनुपर्थ्यो जस्तो पहिले हुनुपर्थ्यो सर, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने सङ्घहरूले बचत ऋणको कारोबार चाहिँ गर्ने होइन एउटा मेरो विचारमा होइन, किनभने हामी संस्थाले पनि त्यही गर्ने, सङ्घले पनि त्यही गर्ने होइन। अझ सङ्घहरू पनि हेर्नुहोस्, अब यो जिल्ला सङ्घ, प्रदेश सङ्घ, केन्द्रीय सङ्घ, सङ्घहरू पनि कति धेरै कति धेरै। अहिले त हामी यो सहकारी संस्थामा जति पनि चुनौती समस्याहरू देखिरहेछन् यो विषयमा त अब सङ्घहरूले गर्नुपर्ने काम भनेको एउटै मात्रै, संस्था सुदृढीकरणमा जानुपर्छ, प्रवर्धनमा जानुपर्छ, तालिम शिक्षा सम्बन्धी कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यस विषयमा पनि अब धेरै ठाउँबाट धेरै कुराहरू राख्नु भएको छ। यो मेरो नितान्त एउटा सोचाइ मात्रै होइन, कारोबार गर्नै पर्न पाउनुपर्छ भन्ने कुरा पनि छन्। एउटा सञ्चालन गर्दै गर्दा अब आर्थिक यस अवस्था त सङ्घलाई पनि चाहिने हुन्छ होइन, कति मात्रामा गर्ने या नगर्ने अथवा कसरी गर्ने भन्ने विषयहरू अब यो कार्यविधि बनाएर बिस्तारै सङ्घहरूले पनि सोच्नुपर्ने विषय छ। यो विषय हाम्रोमा पनि उठिरहेछ। अब सुदृढीकरणमा प्रवर्धन कोषका पैसाहरू छन् होइन, सबै संस्थाहरूले चाहिँ मन्त्रालयहरूमा विभागमा पठाउनु भएको छ, अझै पनि यसको ऐन अनुसार चाहिँ वितरण हुन सकेका छैन, कार्यान्वयनमा जान सकिरहेको छैन। देशमा त के भयो भने पोलिसीकै हिसाबले हेर्ने हो भने हिजोकै प्रेजेन्टेसनमा हाम्रो देश नेपाल चाहिँ नीति निर्माणमा एकदमै अगाडि तर कार्यान्वयनमा धेरै पछाडि। त्यस्तो चाहिँ मलाई अलिक स्रोत सङ्कलन कसरी गर्ने, अब त्यो कर्मचारी परिचालन खर्चका कुराहरू हुन्छन् होइन, त्यो सबै व्यवस्थापन गर्नलाई चाहिँ अलिकति गाह्रो भने छ। अब यसमा भने अब राज्यले पनि एउटा कि सङ्घहरूको लागि भनेर एउटा कुनै नीति जारी गर्नु पर्यो होइन, नत्र भने अब सङ्घले पनि एउटा छुट्टै रणनीति बनाएर योजना बनाएर चाहिँ अगाडि लानुपर्ने देखिन्छ। अब यो 3 वर्षको समय त मलाई लाग्छ यो ऋणको सेटलमेन्टको लागि होला होइन, बचत फिर्ता पनि अब क्रमशः संस्थाहरूबाट पनि हुँदै गएका छन्।
यहाँ एउटा महिला पनि सँगसँगै युवा पनि, राष्ट्रिय युवा नीतिले 40 वर्षसम्मको लागि युवा मान्दछ भनेपछि यहाँ पनि युवामा पर्नुभयो।
एकदम।
सहकारीमा खड्केको दुईटा, महिला नेतृत्व र युवा सहभागिता अथवा नेतृत्व, के गर्नुपर्छ होला?
अहिलेको एकदमै चुनौतीको विषय भनेको यो युवा सहभागिता गर्न नसक्नु हो। यसमा चाहिँ सबैभन्दा कमजोर पार्ट मैले के देख्छु भने हामीले नै हेर्नुहोस् न, सहकारी मास्टर डिग्री गरेको छ, सहकारी भनेको के हो भन्ने थाहा छैन। यदि त्यो मान्छेलाई यो सहकारी सम्बन्धी वित्तीय शिक्षा पाठ्यक्रममै 9-10 कक्षाबाट नै अनिवार्य पाठ्यक्रममा राखिन्थ्यो भने कमसेकम सहकारी भनेको यो रहेछ भन्ने बुझाइमा त फरक पर्थ्यो नि। अहिले यो बाहिर नकारात्मक हल्लाहरू जति पनि घुमिरहेछन्, सुनिरहेछौँ हामीले, सो त हरेक पढे लेखेका मान्छेको दिमागमा पनि के भइरहेछ भने सहकारी सबै नराम्रा नै हुन् भन्ने भाष्य चाहिँ आइरहेको छ होइन। यसको लागि के गर्नुपर्छ, राज्यकै तर्फबाट अब अनिवार्य रूपमा हामीलाई पाठ्यक्रममै राखेर चाहिँ यो पढाउने हरेक कलेजमा विद्यालयहरूमा सहकारी सम्बन्धी विषयलाई चाहिँ जोडेर लानुपर्ने जस्तो मलाई लाग्छ। किनभने अब सहकारी क्षेत्रमा जोडिनकै लागि भनेर आएर सहकारी किताब पढ्ने होइन, हामीले सहकारीका विषयमा पहिल्यै बुझेर आउनुपर्ने हुन्छ। यसमा चाहिँ राज्यको ध्यान जानै पर्छ। र हिजो पनि त्यो युवा सहभागिताका विषयमा धेरै कुराहरू उठेका थिए, युवा सहभागिता देखिएन भन्ने कुरा। अब यसलाई युवा सहभागितालाई कसरी जोड्ने त? जबसम्म अब प्रविधिको विकास हुँदैन तबसम्म युवा सहभागिता पनि हुँदैन। अब हामीले परम्परागत रूपमा सहकारी संस्थाहरू सञ्चालन गर्ने होइन, नवीनतम प्रविधिलाई चाहिँ आधार बनाएर युवालाई यो सहकारीप्रति आकर्षण गरेर अब आगामी दिनमा चाहिँ युवालाई कसरी जोड्न सकिन्छ भन्ने कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। अब यो युवा सहभागिता निकै कम देखिन्छ अहिले सहकारीहरूमा। युवा सहभागिता जोड्यौँ भने चाहिँ अब हामीले हेरौँ न, अहिले दक्ष जनशक्तिको पनि एकदमै अभाव छ। एउटा राम्रो सहकारी संस्थामा राम्रो व्यवस्थापक नपाएर गाह्रो छ। कारोबारको हिसाबमा यति सेन्सिटिभ क्षेत्र छ यो भनेको, हरेक क्षेत्र हरेक नीति कार्यविधिहरूलाई फलो गरेर अगाडि बढ्नुपर्ने कुराहरू छन्। तर त्यहाँ एकदमै सक्षम व्यक्ति भएन, दक्ष जनशक्ति भएन भने यो क्षेत्र कसरी अगाडि बढ्छ? पक्कै पनि यसमा युवा आउनुपर्छ, प्रविधिसँग जोडिनुपर्छ, युवा आकर्षकलाई चाहिँ यो राज्यको तर्फबाट नै एउटा नीतिको रूपमा ल्याउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
यहाँले युवाको कुरा गर्दाखेरि पाठ्यक्रममा राख्नुपर्छ र प्रविधिमा जोड्नुपर्छ भन्नुभयो। आजका युवाहरू फास्ट पेस्ड सर्भिस चाहन्छन् होइन, तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने सहकारी क्षेत्रमा आबद्ध भइसकेपछि मेरो भविष्य, मेरो जीवन वृत्ति सुरक्षित छ कि छैन? म अस्ट्रेलिया, अमेरिका मात्र होइन, खाडी मुलुकहरूमा रापिलो घाममा गएर काम गर्नु पर्नु सट्टा म देशमै सहकारीमै काम गर्न सक्छु, मेरो परिवार पाल्न सक्छु, सहकारीमा करियर ग्रोथको अवसरहरू एकदमै राम्रा छन् भन्ने त छैन नि। यहाँलाई थाहा छ सहकारी क्षेत्रमा 8 वर्ष, 10 वर्ष, 15 वर्ष काम गरेकाहरू छोडेर अरू पेसा व्यवसाय रोज्नु भएको छ, भविष्य नदेखेर त होला नि।
एकदम।
अनि सहकारीमा काम गरेर म राम्रो कमाउन सक्छु, नाम पनि कमाउन सक्छु, दाम पनि कमाउन सक्छु भन्ने अवस्था छैन नि त।
यस्तो छ सर, सरलाई धेरै धेरै धन्यवाद। जस्तो मैले अघि नै पिआरको कुरा जोडिरहेको थिएँ, पब्लिक रिलेसन आत्मसम्मानले मात्रै हरेक क्षेत्रमा फेरि हुँदैन। हामी एउटा ग्रामीण क्षेत्रमा छौँ, अब घाँस बाँस कपास न्यूनतम आवश्यकता पुरा गर्न हामीलाई अर्थ स्वाभाविकै चाहिने कुरा भयो। कुनै समय थियो म पनि पढेर नेपालमा भविष्य केही पनि छैन भनेर पासपोर्ट बनाएर बाहिर जान खोजेको मान्छे म पनि हो। तर यदि म एकदमै तयारी गरे पनि हो सर।
तयारी गर्नुभएको थियो?
मेरो घर मेरो श्रीमानै सहकारी क्षेत्रमा हुनुहुन्थ्यो, मैले सहकारीका किताबहरू देखेँ, पढेँ होइन। बिस्तारै बिस्तारै के भयो भने म यो क्षेत्रमा जोडिँदै जाँदा सबैसँग यो सम्बन्ध, आत्मसन्तुष्टि होइन, सबै कुरामा गरिरहँदा चाहिँ यो क्षेत्र मलाई यति धेरै राम्रो लाग्यो कि होइन, यति धेरै राम्रो लाग्यो कि म यही क्षेत्रबाट चाहिँ पछि भविष्यमा धेरै माथि पुग्न सक्छु भन्ने मलाई भयो। तर बिचमा जस्तो यो नकारात्मक कुराहरू आए होइन, सहकारीमा धेरै चुनौतीहरू फेस गर्नु पर्यो। अझै हामी महिलाहरूले त झनै धेरै घरमा बाहिरमा ए तिम्रो सहकारी त डुब्दैन नि, भाग्दैन नि, यस्ता कुराहरू पनि धेरै सुन्न पर्थ्यो होइन। म सङ्घमा छु र पनि म सङ्घमा भएको व्यक्तिलाई त त्यसरी भन्नुहुन्थ्यो भने संस्थामा काम गर्ने पक्कै पनि कर्मचारी व्यवस्थापकहरूलाई चुनौतीको विषय थिएन भन्न सकिँदैन, गाह्रो अवस्था चाहिँ थियो। यो भइरहँदाखेरि चाहिँ के छ भने सहकारीमा एउटा सबै आर्थिकको पाटो पनि भयो, आत्मसम्मानको पाटो पनि भयो। यो हुँदै गर्दा पनि के हुन्छ भने अहिले पनि हेर्ने हो भने कतिपय सहकारी संस्थामा श्रम ऐन अनुसार सबै सहकारी कर्मचारीहरूलाई पारिश्रमिक पनि दिएको पाइँदैन, सेवा सुविधा पनि छैन।
सेवा सुविधा,
सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि राज्यले यति धेरै जोड गर्दा पनि अझै पनि सामाजिक सुरक्षा कोषमा आबद्ध नगरेका संस्थाहरू पनि कति धेरै हुनुहुन्छ। अनि त्यो संस्थामा बसेर काम गरिरहेका ती कर्मचारीहरूको पीडादायी अवस्था हामीले देखेका पनि छौँ, बुझेका पनि छौँ। अनि त्यस्तो क्षेत्रमा काम गर्दै गर्दा उहाँलाई एउटा उत्प्रेरणा नै छैन, उहाँले आफ्नै भविष्य सोच्नु भएको छैन भने त्यो संस्थाको भविष्य कसरी राम्रो हुन्छ र त्यो स्वाभाविकै हुने कुरा पनि छैन। अब अर्को कुरा के छ भने यो नेपालमा 30,000 भन्दा बढी सहकारी संस्था छन्। सहकारी धेरै भए, कारोबारको हिसाबले साना भए, प्रतिस्पर्धामा जानुपर्ने पछिल्लो समय छ होइन, चुनौतीहरू धेरै छन्। अब सम्पत्ति शुद्धिकरण यही छ, श्रम ऐन यही छ, अध्यादेश यही छ, सहकारी ऐन यही छन्, प्रदेशका ऐन, स्थानीय ऐन सबै चाहिँ
त्यो सँगसँगै छिमेकको सहकारीबाट अस्वस्थ प्रतिस्पर्धा।
अस्वस्थ प्रतिस्पर्धा र यो सहकारीप्रतिको नकारात्मक धारणा, यस्ता कुराहरूको सामना गरिरहँदा चुनौती धेरै भएका कारणले अब त्यो एउटा कर्मचारी, अझ विशेष महिला, त्यहाँ गएर कुन सोचाइले कुन भविष्य सोचेर चाहिँ त्यो सहकारीमा उहाँले उत्पादकत्व वृद्धि गर्न सक्नुहुन्छ होइन। उहाँलाई यो हरेक व्यक्तिलाई के हुनुपर्छ भने मेरो संस्था राम्रो भयो भने म मेरो स्वत फलदायी हुन्छ, म स्वत सफल हुन्छु भन्ने कुरा आउनुपर्छ। अर्को कुरा, यो जबसम्म सहकारी बलियो हुँदैन तबसम्म संस्थाका कर्मचारी पनि बलियो हुनुहुन्न र उहाँले राम्रो सेवा सुविधा पनि पाउन सक्नुहुन्न। राम्रो सेवा सुविधा नपाएसम्म उहाँले मेरो भविष्य यहीँ छ, अब म यहीँ नै सोचेर ढुक्क भएर बस्नुपर्छ भन्ने स्थिति पनि आउला भन्न सकिँदैन होइन। त्यसैले गर्दा के हुन्छ भने अब सहकारी संस्थाहरू एकीकरणमा चाहिँ जानुपर्छ। बिचमा एकीकरणका कुराहरू धेरै आए, तर के भयो यो अलि अनिवार्य एकीकरणका कुराहरू नआउँदाखेरि के हुन्छ, एकीकरण हुनुभयो कतिपय संस्था, अब अरू चाहिँ अब उही कस्तो भने एउटा प्लेटफर्म छ, म अध्यक्ष हुन पाउनु भएको छ, नेतृत्व छ त्यहाँ, सहकारी चलेकै त छ के अरे भन्ने कुराले चाहिँ अगाडि बढिरहेको देख्छौँ। त्यस्तो सहकारी संस्थाहरूमा चाहिँ न कर्मचारीले भविष्य देख्नुहुन्छ होइन, त्यो संस्था नै अलिकति सफल देख्न सक्छौँ। त्यसैले गर्दा के हुनुपर्छ, पहिला सबभन्दा पहिला भनेको सहकारी संस्था बलियो हुनुपर्छ र त्यसमा काम गर्ने कर्मचारीहरूलाई पनि के गर्नुपर्छ, उहाँहरूले बरु काम पनि दिने, सुविधा पनि दिने। उहाँले मेरो भविष्य यही संस्थामा छ, अब म यही सहकारी संस्थालाई नै आफ्नो सफलताको रूपमा परिणत गर्नुपर्छ भनेर लाग्ने वातावरण चाहिँ हुनुपर्छ। तब मात्रै हामीले राम्रो कर्मचारी, राम्रो दक्ष कर्मचारी संस्थामा टिकाइराख्न पनि सक्छौँ र संस्था पनि अगाडि बढाउन सक्छौँ। अन्यथा चाहिँ अहिलेको स्थिति जस्तो छ, उता एकातिर सहकारी संस्थालाई दक्ष कर्मचारीको आवश्यक पनि पर्ने, अर्कोतिर बेरोजगारी समस्या छ भनिराख्ने पनि स्थिति छ।
यहाँले यसो भनिरहँदा 8 वर्ष रुपन्देही जिल्ला बचत सङ्घमा व्यतीत गरिसक्नुभयो, अनुभवहरू बटुलिसक्नुभयो, के लाग्छ अब सहकारी मेरो भविष्य हो, म यसैमा जीवन उत्सर्ग गर्न सक्छु, मलाई अन्यत्र रोजगारीका अवसरहरू अरू आकर्षक प्रलोभित गराउने होइन, लोभ्याउने अवसरहरू पनि आउन सक्छन्, तर म जान्न, सहकारीमै बस्छु, सहकारीमै भविष्य छ भन्ने लाग्छ कि लाग्दैन?
एकदम लाग्छ सर। जस्तो मलाई के हुन्छ भने कर्मचारीले चाहिँ कुनै पनि कर्मचारीले त्यो हरेक क्षेत्रमा काम गर्दाखेरि अपनत्व चाहिँ हुनु पर्यो। फेरि सिकाइको लागि हामीले के हुन्छ भने अहिले टर्नओभर धेरै देखिरहेको हुन्छौँ जबमा होइन। त्यो के हुन्छ, सिकाइ यदि सिक्नु छ भने एउटा क्षेत्रमा बसेर सानो कुरादेखि ठुलो कुरासम्म त्यहाँबाट यदि सफलता हासिल गर्नु छ भने एउटा सेक्टरमा बसेर चाहिँ अलिकति लामो समय अनुभव लिनु जरुरी हुन्छ, किनभने यो मेरो भोगाइले भन्छ।
त्यो त त्यसको other side of the story के पनि भन्छन् भने अन्यत्र जान नसक्नेले एउटै संस्थामा दीर्घ सम्मान पदक पाउने अनि निस्किने पनि भन्छन् नि।
त्यो एकदम एकदम होइन, त्यो पनि एकदमै राम्रो कुरा भन्नुभयो। जस्तो यदि ममा कुनै क्षमता नै छैन, क्वालिफिकेसन पनि छैन, म यो बाहेक अन्तमा गएर कामै गर्न सक्दिनँ भन्ने अवस्थामा हजुरले भने जस्तो त्यो स्थिति नआउला भन्न पनि सकिँदैन। तर अवसरहरू मलाई पनि नआएको होइन। विगत 8 वर्षको समयमा मलाई हरेक क्षेत्रबाट अवसरहरू आइराख्दा मैले चाहिँ के सोचेँ भने एउटा त मलाई मैले जुन क्षेत्रमा सिँढी खुट्टा पाइला पहिला चालेँ, यो क्षेत्रले नै मलाई यहाँसम्म चिनायो। हिजो मलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्यायो होइन। आज राष्ट्रिय स्तरको एउटा राष्ट्रिय सहकारी महासङ्घबाट उत्कृष्ट कर्मचारीको रूपमा घोषणा गर्नुभयो। यो त मेरो लागि एउटा आत्मसम्मानको कुरा हो। म मात्रै होइन, म जस्ता महिला व्यवस्थापक कर्मचारीहरूको पनि गौरवको कुरा हो यो भनेको। त्यही भएर के छ भने यो यस्ता अवसरमा कहिलेकाहीँ के हुन्छ, म यही क्षेत्रलाई चाहिँ अलिकति अगाडि बढाउँछु, म प्रशिक्षणको क्षेत्रमा अगाडि बढ्न सक्छु, तालिम कार्यक्रमहरूमा जोडिएर म जस्तै धेरैजना महिला नेतृत्वहरूसँग सम्बन्ध गाँसेर म देशव्यापी रूपमा एउटा एज अ एकदम पर्फेक्ट ट्रेनरको रूपमा चाहिँ हिँड्छु भन्ने जस्तो पनि लाग्छ। तर कहिलेकाहीँ पारिवारिक स्थिति हेरो, सबै हेरो, हामी त समाजमा छौँ नि, एउटा गाउँमा बसिरहँदा सबैको प्रगति देख्छौँ होइन, सबै विदेशी देख्छौँ।
पल्लो घर पल्लो घर हेरिन्छ।
अब मेरै घर 80 वर्षको आमा हुनुहुन्छ, सबैका छोरा बुहारीले विदेश लगे, हाम्रा त यहीँ छन् नेपालमा भन्नुहुन्छ होइन। कहिलेकाहीँ उहाँको कुरा पनि ठिकै हो जस्तो लाग्छ होइन। अनि त्यसपछि त्यो म पनि विदेशतिर भइदिएको भए आज धेरै प्रगति हुन्थ्यो होला जस्तो पनि आउँछ, नआउने होइन त्यो स्वाभाविकै। तर पनि मलाई एउटा के लाग्छ भने सहकारी क्षेत्र नराम्रो छैन। यसमा हरेक महिलाले इमान्दारिता र पारदर्शिताका साथ काम गर्नुभयो, अगाडि बढ्नुभयो भने हामी त के छौँ भने हरेक व्यक्तिहरूसँग यति छिटो घुलमिल हुन्छौँ। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने जुनसुकै त्यो मनस्थितिमा हाम्रो कार्यालयमै आइरहँदाखेरि उहाँ एकदम कुल भएर जाने वातावरण हामीले बनाउन सक्नुपर्छ। समस्या आयो सहकारीमा, विभिन्न नकारात्मक भाष्यहरू आयो, के साँच्चै यो समस्या आएकै हो त भन्ने कुरामा रिसर्च गर्न मन लागेर मैले भर्खरै एमबिएस सकेँ र यो corporate governance and member satisfaction in credit cooperative भन्ने विषयमा यो संस्थागत सुशासन भनेको के रहेछ त, के कारणले गर्दा यो सदस्य सहभागितासँग जोडेर पनि मैले थेसिस सम्पन्न गरेँ। त्यही भएर मलाई के लाग्छ भने मेरो जिन्दगी नै यो सेक्टरमा हुन्छ भन्ने पनि मैले हजुरलाई यत्तिकै यहीँ भन्न सक्दिनँ होइन। तर 8 वर्ष समय बितिरहँदा मलाई यो क्षेत्रले यो मञ्चसम्म उभायो होइन, मलाई यत्रो परिचित गरायो। यो सहकारी क्षेत्र पक्कै पनि राम्रो छ, यो क्षेत्रमा उभिएर हामी धेरै माथिसम्म पुग्न चाहिँ सक्छौँ। यो क्षेत्रमा भविष्य नै छैन भनेर पछाडि हट्नुपर्ने स्थिति पनि छैन, त्यति मात्र भन्न चाहन्छु।
एउटा नढाँटी भनिदिनुहोस् त, तपाईँ आमा पनि हो?
हजुर हो।
अब तपाईँ छोरा कि छोरी हुनुहुन्छ?
दुईटा, मेरो बाबु पनि नानु पनि।
हो, बाबु र नानीलाई भोलि म सहकारी क्षेत्रमा लगाउँछु, सहकारी क्षेत्रमा पेसा व्यवसाय अथवा सञ्चालक समितिमा कुनै भूमिकामा सहकारी क्षेत्र चाहिँ मेरा नानी बाबुको भविष्य उज्जवल बनाउने क्षेत्र हो, आहा भोलि त्यतातिर जानुपर्छ भनेर प्रेरित गर्न सक्ने अवस्था छ?
यस्तो छ सर, अब अहिलेको कन्डिसन ठ्याक्कै हेर्ने हो भने मैले मेरो बच्चालाई सहकारीकै क्षेत्रमा भविष्य छ भनेर रियल्ली भन्नुपर्दा वास्तविकता एकदमै डक्टर इन्जिनियर बनाउँछु, पाइलट बनाउँछु।
जसरी हामी डक्टर इन्जिनियरको कुरा गर्छौँ,
अहिले त कतिजनाले म विदेश पठाउँछु होइन, सपना नै त्यही हुन्छ बुवा आमाको। त्यो भनिरहँदा फेरि मैले यो सहकारी क्षेत्र एकदम ध्वस्तै छ, यसमा लाग्नै हुन्न मेरो बच्चा बच्ची भनेर त्यो पनि भन्दिनँ मैले। सहकारी क्षेत्रमा पनि पछिल्लो समय अहिले जति पनि चुनौतीहरू देखिरहेछन्, यो चुनौतीहरू पक्कै पनि अब शुद्धिकरणको समय भएर जान पनि सक्छ, धेरै कुराहरूमा सुधार भएर पनि जान सक्छ। राज्यको तर्फबाट सहकारी क्षेत्रलाई धेरै माथि उठाउनलाई धेरै नयाँ योजनाहरू पनि आउन सक्छन्। नेपालमा कोअपरेटिभ is the best भनेर पनि आउन सक्छ होइन। त्यस्तो कन्डिसन आयो भने म यो क्षेत्रमा काम गरिराखेको एउटा हिसाबले पनि मैले मेरो छोराछोरीलाई नजानु नजानु, तिमी यो क्षेत्रमा लाग्नु हुँदैन चाहिँ भन्दिनँ होला। तर त्यो चाहिँ भविष्यले नै देखाउने भयो एउटा कुरा, कतातिर जान्छ अबको सहकारी भन्ने विषय पनि छ।
फेरि आजका नानी बाबुहरू आमा बाबुले भनेको बाटोमा लगभग उनीहरू आफ्नै सोचाइ रोजाइ हुन्छ।
हो नि, जाँदैनन् एकदमै,
यहाँले अब यो 8 वर्ष काम गरिरहँदा, सहकारी क्षेत्रमा व्यतीत गरिरहँदा अलिकति अघि कुरा गर्नु पनि सम्मान पुरस्कारहरू पनि प्राप्त गरे भन्नुभयो। राष्ट्रिय सहकारी महासङ्घकोबाट पनि भर्खरै उत्कृष्ट सहकारी व्यवस्थापकको रूपमा घोषणा भएको छ, पुरस्कार लिन बाँकी छ।
भएको छैन। हजुर,
के गर्दो रहेछ यो पुरस्कारहरूले,
एउटा त यो आत्मसम्मान बढाउँछ। म यो क्षेत्रमा लागेँ, मलाई यति धेरै गौरव बनाउँछ कि म फेरि मैले मेरो एउटा मैले एक्लो महिला एउटा लेडिज भएर उभिरहँदा, लेडिज व्यवस्थापक भइरहँदा मेरो मात्रै सम्मानको कुरा होइन। मैले भनिसकेँ यो देशभरिकै महिला व्यवस्थापकहरूको सम्मानको कुरा छ, एकदम बन्न चाहनेहरूको यो क्षेत्रमा आउनुपर्ने रहेछ, यो क्षेत्रमा हामीले काम गर्यौँ भने हामी पनि राष्ट्रिय स्तरबाट सम्मानित हुन सक्ने रहेछौँ है।
अथवा भोलि व्यवस्थापक बन्न चाहनेहरूको लागि?
एउटा हौसलाको विषय पनि हो। म यो क्षेत्रमा यसरी इमान्दारिताका साथ लागिरहँदा मलाई अहिले कस्तो भइरहेको छ भने एकदमै एउटा उत्प्रेरणा पनि भइरहेको छ।
मैले हिजो जुन क्षेत्र रोजेँ आज म पछुताउनु पर्ने स्थिति चाहिँ छैन है, किनभने लगनशीलता मेहनत भयो भने चाहिँ मान्छे एक दिन सफलता पक्कै पनि हासिल गर्नेछ। र यो सम्मानले चाहिँ मैले राष्ट्रिय सहकारी महासङ्घले नेपाललाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले चाहिँ मलाई र एउटा महिला नेत्रीलाई चाहिँ यो मोटिभेसन गराउनु भएको छ, यो सम्मान दिनुभएको छ। पक्कै पनि यो देशभरिकै महिलाहरूको लागि सम्मानको विषय हो, गौरवको विषय हो।
अब हामी अन्त्यमा यहाँलाई के लाग्छ, कहिलेकाहीँ चाहिँ यसो सम्झिँदा म रूपन्देहीमा बस्छु, जे भयो भने पनि यो सङ्घीय राजधानी काठमाडौँभन्दा अलि बाहिरै हो, बाहिर बसेका कारणले यतिको अवसर पाएँ, तर काठमाडौँमै अझ बस्न पाएको भए अझै अवसरका अन्य ढोकाहरू पनि खुल्थ्यो होलान्, अझ माथि पुग्न सकिन्थ्यो होला, अझ राम्रो गर्न सकिन्थ्यो होला। हुन त आजभोलि त्यस्तो चाहिँ छैन, तैपनि एक खालको काठमाडौँ होइन अब सङ्घीय राजधानी भन्ने अवसरहरूको अलिक बढी हुन्छ जस्तो चाहिँ लाग्छ कहिलेकाहीँ।
यस्तो छ, राजधानीमै बसेकै कारणले चाहिँ मेरा अवसरका ढोकाहरू अझै खुल्थे भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन, किनभने अहिले प्रविधिको जमाना छ। अहिले म रूपन्देहीमै बसिरहँदा देशभरिकै मानिस सबै व्यक्तिहरूसँग म कनेक्सनमा त हुन सक्छु होइन, प्रविधिले हामीलाई नजिक बनाएकै छ। तर अब एज अ यो काठमाडौँ सिटीकै हिसाबले चाहिँ यहाँ धेरै अवसरहरू पक्कै पनि हुन सक्थ्यो हैन। राष्ट्रिय सहकारी महासङ्घ सहकारीकै सेक्टरमा कोअर्डिनेसनका विषयमा सहकारी विभागहरू, मन्त्रालयहरू
जस्तो सभा सम्मेलनहरू धेरै यहीँ हुन्छन्, तपाईँ महिला सहकारी सम्मेलनको लागि पनि यहीँ आउनुभयो, मुख्य कार्यक्रमहरू यहीँ हुन्छन्,
मुख्य कार्यक्रमहरू यहीँ हुन्छन्। र अब मैले हिजोको सम्मेलन पनि पहिलो पटक एटेन्ड गरेँ हैन। यहाँ म हुन्थेँ भने त म स्वाभाविकै अब यस्ता धेरै सम्मेलनहरूमा सहभागिता हुन खोज्थेँ। अहिले पनि हेर्ने हो भने काठमाडौँकै हिसाबले यहाँ धेरै महिलाहरू अलिकति माथि नै जानुभएको छ नेतृत्वको हिसाबले, तर हुम्ला, जुम्ला, कर्णाली, कालीकोटबाट हिजो मात्र एउटा म्यामसित भेट भयो, कालीकोटबाट हामीलाई आउनै 2 घन्टा 2 दिन लाग्यो भन्नुभएको थियो उहाँले। त्यो पक्कै पनि अलिकति अप्ठ्यारो स्थिति छ। म जस्तो धेरै महिलाहरूलाई लाग्छ होला, हामी पनि राजधानीभित्रै भएको भए हामीलाई पनि यस्तो धेरै अवसरहरू हुन्थ्यो होला भन्ने चाहिँ एकदमै स्वाभाविकै कुरा हो त्यो।
अन्त्यमा यो हाम्रो बसाइलाई टुङ्ग्याउनु अगाडि मैले सोध्न छुटाएका, तपाईँलाई भनौँ भनौँ लागेका केही कुरा छन् भने राख्दै हामी बिट मार्छौँ आज।
एकदम सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद, आज मलाई यसरी चाहिँ यहाँहरूसँग केही कुराहरू राख्न, सहकारीका विषयहरूमा कुरा गर्ने यस्तो अवसर दिनुभएकोमा एकदमै हृदयदेखि नै आभार प्रकट गर्दछु। सहकारी क्षेत्र यस्तो हो, जब मैले नचाहेर भन्दा पनि एउटा संयोगले म जोडिएँ, जोडिँदै गर्दा पनि मैले आज यहाँबाट धेरै कुराहरू मलाई सिकाइ भएका छन्। कतिपय कुरा पढाइले, कतिपय कुराहरू व्यवहारिकताले पनि जान्छौँ होइन, भोगाइले पनि सिक्ने कुरा भयो। सानो उमेरमै 23 वर्षको उमेरमा सहकारी क्षेत्रमा प्रवेश गरिरहँदा आज म यो क्षेत्रसम्म आउँदा हिजो एउटा त्यो 300 जना महिला नेत्रीहरूको प्रतिनिधित्व गर्दै गर्दा त्यो अन्तर्राष्ट्रिय मञ्चमा उभिएर कुरा गरिरहँदा होइन, एउटा मलाई चाहिँ आत्मसम्मानकै विषयमा भन्ने हो भने धेरै म एकदमै खुसी भएँ, एकदमै गौरव फिल भइरहेको थियो। अब यो सहकारी क्षेत्र चाहिँ अलिकति आफू भएको सेक्टर भएर होला, यस्ता चुनौतीहरू आउँदाखेरि चाहिँ अलिकति मन चाहिँ कता कता नराम्रो खिन्न हुने चाहिँ रहेछ। तर हामी जस्ता सहकारी अभियन्ताहरूले अब हरेक गाउँ गाउँ कुना कुनाबाट चाहिँ सहकारीको क्षेत्रमा धेरै कामहरू गर्नुपर्नेछ। सहकारीमा धेरै सम्भावनाहरू पनि छन्, चुनौतीहरू पक्कै पनि छन्। यो चुनौतीहरूको सामना गर्दै हामीले अवसरहरूको खोजी गर्नुपर्छ। र अहिले के भएको छ भने सहकारीका नराम्रा कुराहरू चाहिँ धेरै आइरहे, राम्रा कुराहरू चाहिँ अलिकति ओझेलमा परिरहेका छन् कि जस्तो मलाई लाग्छ। यहाँहरू जस्तै यस्ता मिडियाहरूले सहकारीका राम्रा राम्रा कुराहरूलाई चाहिँ अलिकति अगाडि बढाइदिनु भयो भने यस्ता नकारात्मक कुराहरूलाई चाहिँ चिरेर हाम्रा सहकारीका सफलताहरूले पक्कै पनि राम्रो रूप लिन सक्थ्यो होला जस्तो मलाई लाग्छ। यो कानुनी पाटोहरूमा पनि राज्यका तर्फबाट पनि अलिकति ध्यान जाओस् सहकारी क्षेत्रलाई, अझ विशेष त महिला सहकारीहरूलाई चाहिँ अलिकति बढी माथि उठाउनका लागि राज्यकै तर्फबाट कर, अनुदान, सहुलियत होइन यस्ता कुराहरूमा र महिला सहभागिता हुने खालका यस्ता सम्मेलन, सभाहरू, कार्यक्रमहरूमा अलिकति विशेष जोड दिएर हाम्रा राष्ट्रिय सहकारी महासङ्घ, केन्द्रीय सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क र सङ्घहरूले चाहिँ हाम्रा कुना काप्चामा गाउँ गाउँमा रहेका महिला उद्यमशीलता, महिला आर्थिक आत्मनिर्भरतालाई चाहिँ अलिकति माथि उकास्नका लागि आफ्नो क्षेत्रबाट चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ होला जस्तो मलाई लाग्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद।